नमस्कार साथीहरू। सो कुनै पनि सिस्टम अथवा टुल चलाउनुभन्दा पहिला चाहिँ हामीलाई यदि त्यो टुलमा हैन फाइल बनाउँदाखेरि कसरी सेभ गर्छ भन्ने बारे चाहिँ ज्ञान छैन भने सो हामीलाई पछि गएर त्यो टुल चलाउन चाहिँ गाह्रो पर्न सक्छ। लाइक तपाईँले फाइल त क्रिएट गर्नुभयो, बनाउनु भयो, तर त्यसलाई सेभ गर्दाखेरि कसरी सेभ गर्ने हैन, कुन बेला कुन टाइपको एक्सटेन्सन युज गर्ने भन्ने बारेमा चाहिँ आजको भिडियोमा हामी कुरा गर्नेछौँ। सो त्यसको लागि चाहिँ यदि तपाईँले फाइलमा गएर हेर्नुभयो भने यहाँनिर सेभ गर्दाखेरि तपाईँसँग डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको फर्मेटहरू हुन्छ। जस्तो मैले सेभ ब्राउजमा गएर क्लिक गरेँ, यहाँ सेभ एज टाइपमा गएर मैले हेरेँ भने तपाईँसँग डिओसिएक्स भन्ने छ, डिओसिएम भन्ने छ, त्यसपछि गएर अरू डिफ्रेन्ट टाइपहरू छन्। सो यसमा चाहिँ हामी सबै कुरो हेरिँदैन, जस्ट बेसिकली हाम्रो डिओसिएक्स, त्यसपछि गएर पिडिएफ, त्यसपछि गएर टिएक्सटी अनि आरटिएफ, सो यी चारवटा एक्सटेन्सनको बारेमा चाहिँ हेर्नेछौँ। सो हामीले पहिला सुरुमा डिओसिएक्सको बारेमा कुरा गरौँ। सो डिओसिएक्स भनेको चाहिँ हाम्रो एमएस वर्डको लागि एउटा डिफल्ट फाइल फर्मेट हो भनेर बुझिन्छ। र यदि तपाईँले डिओसिएक्समा सेभ गर्नुहुन्छ भने तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि तपाईँले यो डिओसिएक्स भन्ने एक्सटेन्सनभित्रको फाइलमा चाहिँ तपाईँले इमेज राख्न सक्नुहुन्छ, तपाईँले टेबल राख्न सक्नुहुन्छ, डिफ्रेन्ट कलर राख्न सक्नुहुन्छ हैन, फन्टहरू, chart, shapes, comment, headers, footers. So यो सबैको बारेमा हामी पछि कुरा गर्नेछौँ अवश्य नै। सो हामीसँग चाहिँ के हुन्छ, एउटा फुल्ली एडिटेबल एउटा डकुमेन्ट क्रिएट गर्न सकिन्छ है त। सो तपाईँले यदि डिओसिएक्समा राख्नुभयो भने चाहिँ यो तपाईँहरूको डकुमेन्ट क्रिएट गर्नको लागि एकदम राम्रो एक्सटेन्सन हो है। सो पछि गएर यदि तपाईँले वर्डमा यदि कुनै पनि डकुमेन्ट क्रिएट गर्नुभएको छ भने त्यो डकुमेन्टलाई कृपया के गर्नु भन्दाखेरि यहाँनिर डिओसिएक्समै सेभ गर्नुहोस् है। तर यसको बेफाइदा के हुनसक्छ भन्दाखेरि तपाईँलाई कुनै कुनै सफ्टवेयरहरूले चाहिँ अथवा कुनै कुनै डिभाइसहरूले चाहिँ यो फर्मेट चाहिँ एक्सेप्ट नगर्न पनि सक्छ। जस्तै डिओसिएक्स भनेर चाहिँ तपाईँलाई एमएस वर्ड नै चाहिन्छ यो फाइल रिड गर्नको लागि भनेर है। जुन पाए त्यही सिस्टमले, जुन पाए त्यही टुलले चाहिँ यो फाइल रिड गर्न सक्दैन है। जस्तै मानौँ अर्को कुनै कम्प्युटरमा है यो रिड गर्ने खाले टुल छैन भने चाहिँ तपाईँलाई गाह्रो पर्न सक्छ। अर्को बेफाइदा के हुनसक्छ भन्दाखेरि यो डिओसिएक्स युज गर्यो भने हामीले कुनै अरू कम्प्युटरमा यो फाइल लगेर ट्रान्सफर गऱ्यौँ भने त्यो मान्छेले, त्यो व्यक्तिले चाहिँ यो फाइल एडिट गर्न सक्छ है। जस्तै मानौँ मैले यहाँनिर गएर चाहिँ यदि होममा गएर हेरेँ भने देख्न सकिन्छ मैले त्यो फाइल के गर्न सक्छु त, एडिट गर्न सक्छु। भनेको कुनै अर्को व्यक्तिले चाहिँ त्यो फाइलमा आफ्नो मनलाग्दी लेखेर चाहिँ त्यो चेन्ज गरेर चाहिँ कसै अरूलाई पनि पढाउन सक्छ। अब त्यसपछि गएर हाम्रो अर्को फाइल एक्सटेन्सन छ पिडिएफ भन्ने हुन्छ है त। सो पिडिएफ कसो त? पिडिएफ भनेको चाहिँ हाम्रो यहाँनिर देख्न सकिन्छ है, यसरी डट पिडिएफ भनेर लेखिन्छ, पोर्टेबल डकुमेन्ट फर्मेट पनि भनिन्छ यसलाई है त। सो पिडिएफको काम के हो भन्दाखेरि जस्तै मानौँ हाम्रो वर्डमा जुन डिओसिएक्स लेखिन्छ त्यसको बेफाइदा के हुन्छ, जस्तै मानौँ तपाईँले केही कुरो लेखेर अरू कम्प्युटरमा ट्रान्सफर गर्नुभयो भने तपाईँले जस्तै मानौँ कुनै एउटा रेड कलर भनेर एउटा फर्मेटिङ गर्नुभएको थियो है, र अर्को कम्प्युटर ट्रान्सफर गर्ने बेलामा चाहिँ त्यो सेम फर्मेटिङ है नदेखिन सक्छ। तपाईँले जुन ग्याप होइन टेक्स्टको बिचमा ग्याप राख्नु भएको थियो त्यो सेम ग्याप चाहिँ नदेखिन सक्छ है। सो त्यो चाहिँ हाम्रो एउटा बेफाइदा भयो डट डिओसिएक्सको। तर हाम्रो पिडिएफमा के हुन्छ भन्दाखेरि जस्तै मानौँ तपाईँले यदि दुईटा कुनै लाइन बिच स्पेसिङ 2 राख्नु भएको छ भने हरेक डिभाइसमा सेम स्पेसिङ नै देखिन्छ, भनेको हाम्रो एडिटिङ के हुन्छ त्यहाँनिर चाहिँ बच्छ। त्यसैले पहिलो फाइदा के भयो भन्दाखेरि हाम्रो डकुमेन्ट हामीले अरूलाई सेयर गर्दाखेरि एउटा त डकुमेन्टमा जुन चेन्जेसहरू गरिन्छ, हामीले जुन फर्मेटिङ गरिन्छ त्यो सबै सेम टु सेम रहने भयो, त्यो हराउँदै जाने भएन। त्यसपछि अर्को भनेको चाहिँ हामीले पिडिएफमा कुनै डकुमेन्ट क्रिएट गऱ्यौँ भने यो डकुमेन्ट चाहिँ एडिट गर्न गाह्रो पर्दछ, लाइक सितिमिति होइन जो पाए त्यसले एडिट गर्न पनि आउँदैन, यसको लागि छुट्टै मेथडहरू हुन्छन्। अनि त्यसपछि गएर यदि तपाईँलाई डकुमेन्ट अरूसँग सेयर गर्नु छ, जस्तै मानौँ तपाईँसँग गभर्मेन्ट सेक्टरको कुनै डकुमेन्ट छ होइन, अथवा यस्तो खाले डकुमेन्ट छ जुन अरूलाई सेयर गर्दाखेरि त्यो डकुमेन्ट चेन्ज हुनु भएन भने चाहिँ पर्फेक्ट हो है हाम्रो पिडिएफमा सेयर गर्नु भनेको चाहिँ। अनि तपाईँले यदि डकुमेन्ट प्रिन्ट गर्नु छ भने पनि तपाईँले त्यो डकुमेन्टलाई पिडिएफमा चेन्ज गरेर प्रिन्ट गर्न सक्नुहुन्छ, किनकि कुनै पनि डकुमेन्ट प्रिन्ट गर्नुभन्दा पहिला त्यो डकुमेन्ट चाहिँ पिडिएफमा रहेको हुनुपर्दछ। र त्यसै गरी यसको डिसएडभान्टेज के हुनसक्छ भन्दाखेरि यसलाई चाहिँ हामीलाई स्पेसल सफ्टवेयरहरू चाहिन्छ, लाइक एमएस वर्ड जस्तै गरेर हामीलाई पिडिएफकै लागि भनेर बनाइएको सफ्टवेयर हुन्छ, त्यो स्पेसली ब्राउजरहरूले नै काम गरेर हुन्छ। तपाईँले गुगल क्रोम होइन, अथवा तपाईँलाई के हुनसक्छ भन्दा माइक्रोसफ्ट एज, यस्तो सफ्टवेयरहरूले तपाईँले खोल्न सक्नुहुन्छ है त। सो यसको काम भनेको चाहिँ तपाईँ रेज्युमीहरू बनाउने बेलामा होइन, अफिसियल रिपोर्टहरू बनाउने बेलामा, तपाईँले इबुकहरू, पिडिएफहरू, सर्टिफिकेटहरू बनाउने बेलामा, इन्भोइसेसहरू बनाउने बेलामा र फाइनल प्रोजेक्ट सबमिसन गर्नु पऱ्यो भने चाहिँ तपाईँले पिडिएफमै सबमिट गर्नु होला। किनभने पिडिएफमा सबमिट गर्नुभयो भने चाहिँ यो डकुमेन्ट होइन चेन्ज हुने सम्भावना चाहिँ एकदम कम नै हुन्छ है। त्यसैले गर्दा पिडिएफ चाहिँ बेस्ट चोइस हुन्छ। त्यसपछि गएर हामीसँग अर्को यहाँनिर एक्सटेन्सन छ जसलाई हामीले प्लेन टेक्स्ट .txt extension पनि भन्छौँ है। सो टेक्स्टको काम, डट टिएक्सटीको काम भनेको चाहिँ हाम्रो प्लेन टेक्स्टहरू स्टोर गर्ने हो है। सो यसले केही पनि होइन, जस्तै हामीले टेक्स्टहरू बोल्ड गर्न मिल्दैन, इटालिक इमेजहरू राख्न मिल्दैन, टेबल राख्न मिल्दैन, कलर राख्न मिल्दैन र डिफ्रेन्ट टाइप्स अफ फन्टहरू पनि हामीले टेक्स्ट फाइलमा राख्न मिल्दैन। जस्तो फर इक्जाम्पल हामीले यदि "Hello everyone, welcome to MS Word" भन्छौँ भने सो त्यो एकदम प्लेन टेक्स्टमै रहन्छ है र यसको फाइल साइज पनि एकदम कम हुन्छ। जस्तै मानौ मैले यहाँनिर एउटा टेक्स्ट फाइल ल्याएँ, यो टेक्स्ट फाइल देख्न सक्नुहुन्छ हाम्रो एकदम प्लेन छ हो कि, न त यसमा बोल्ड गरेका छौँ, न त हामीले यसको साइज बढाएको छौँ कतै बढ्ने घट्ने, न त इटालिक गरेका छौँ, न त कुनै इमेजहरू छ, हामीले गर्न पनि मिल्दैन है। हामीले यहाँनिर डिफ्रेन्ट अप्सन्सहरू त छन् अहिलेकोमा है, तर पहिला कुनै कुनैमा चाहिँ हाम्रो यो अप्सन्सहरू चाहिँ हुँदैनन्, त्यसैले ख्याल गर्नु होला। टेक्स्ट फाइल भनेको टेक्स्ट मात्रै हुन्छ। अझै अलिकति मोडर्न गर्नलाई होइन यस्तो यस्तो फङ्सन राखिदिरहेको छन् है, हामीले बोल्ड गर्न मिल्ने के के राखिदिरहेको छन्, बट खासमा डट टिएक्सटीको काम चाहिँ त्यो होइन, कुनै कुनैमा सपोर्ट नगर्न सक्छ है त। सो अर्को भनेको हाम्रो आरटिएफ भन्ने फर्मेट हुन्छ है। यहीँ गएर हेऱ्यौँ भने हामीसँग आरटिएफ रिच टेक्स्ट फर्मेट भनेर छ है। यसको चाहिँ हाम्रो के हो भन्दाखेरि टेक्स्ट फाइल जस्तै हो, तर यसले चाहिँ अलिकति बेसिक फर्मेटिङहरू चाहिँ एक्सेप्ट गर्छ। भनेको तपाईँले बोल्ड, इटालिक, अन्डरलाइन, फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ आरटिएफमा गर्न सक्नुहुन्छ। अघि मैले कुरा गरेको थिएँ, अहिले देखाएको थिएँ नि एउटा फाइल, त्यो चाहिँ हाम्रो आरटिएफ भन्न सकियो कि त्यसमा चाहिँ हामीले बोल्ड, इटालिक होइन, अन्डरलाइन अलिकति के चेन्जेसहरू गर्न मिलेको थियो। सो त्यसैले हामीले आरटिएफभित्र राख्न पनि सक्यौँ त्यो चेन्जेसहरू, तर अहिले टेक्स्ट फाइलमा पनि त्यो दिइरहेको छ है अहिलेको लागि चाहिँ। तर तपाईँले टेक्स्ट फाइलमा त्यस्तो नगर्नु होला, किनभने कुनै कुनैमा चाहिँ त्यस्तो सिचुएसन चाहिँ तपाईँले इमेजहरू हाल्नु अथवा टेक्स्टहरूको के भन्छ साइजहरू चेन्ज गर्नुभयो होइन, बोल्ड गराउनु भयो भने त्यो कुनै कुनैमा चाहिँ एक्सेप्ट नगर्न सक्छ। सो तपाईँलाई आरटिएफ चाहिँ अलिकति टेक्स्टभन्दा अलिक बेटर हुन्छ, किनकि यो टेक्स्ट यो यस्तो खाले फर्मेटै हो जसमा चाहिँ हामीले प्लेन टेक्स्ट नै राख्छौँ, तर बोल्ड इटालिक पनि गर्न सकिन्छ। र यसको चाहिँ हाम्रो अर्को बेफाइदा के हुनसक्छ भन्दाखेरि यो चाहिँ टेक्स्टभन्दा चाहिँ अलि साइज अलिक बढी हुन्छ है, जसले गर्दाखेरि तपाईँले यदि प्लेन टेक्स्ट मात्रै चाहिएछ भने तपाईँले डट टिएक्सटीमा राख्नु, तर त्यसमा अलिकति बेसिक होइन तपाईँले फर्मेटिङ गर्नु छ भने चाहिँ डट आरटिएफ नै युटिलाइज गर्नु होला है। सो त्यसपछि गएर यसको युज केस भनेको चाहिँ हामीले यदि कुनै पनि डकुमेन्ट सेयरेबल गर्नु छ र एडिटेबल गर्नु छ भने चाहिँ हामीले त्यसको लागि चाहिँ आरटिएफ भन्ने एक्सटेन्सन युज गर्नुपर्छ। र त्यसपछि यदि हामीलाई केही बेसिक फर्मेटिङ मात्रै चाहिएछ भने चाहिँ हामीले आरटिएफ युज गर्न सक्यौँ। हाम्रो डिओसिएक्स नै गर्नुपर्छ भने जरुरी छैन बेसिक फर्मेटिङ। जस्तोमा तपाईँलाई टेक्स्टहरू लेखेर मात्रै कसैलाई सेयर गर्नु छ भने है, त्यसलाई अलिकति बोल्ड इटालिक गरेर सेयर गर्दा केही फरक पर्दैन भने चाहिँ तपाईँले आरटिएफमै सेभ गरेर सेयर गर्न सक्नुहुन्छ। है। त्यसै गरी हामीसँग अरू पनि एक्सटेन्सन छ, त त्यसको लागि त के हुन्छ तपाईँ आफैले नै एक रिसर्च गर्नु होला। हाम्रो मेन मेन एक्सटेन्सन भनेको चाहिँ यिनीहरू हुन् है। हस् त आजको लागि यति नै, धन्यवाद।